नमस्कार, कार्यक्रम डेभलपमेन्ट टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। हेरौँ यो प्रस्तुति।
हाम्रो देशको राजधानी काठमाडौँ सहर अनेकौं सुविधा, संरचना र सम्भावनाहरूले आम नेपालीहरूको सपनाको सहर। काठमाडौँ महानगरका विभिन्न सुगम पक्षहरू सँगसँगै आवश्यकता र सुधारको खाँचो पनि उत्तिकै देखिन्छ यहाँ। यहाँको यातायात, सडक अनि सार्वजनिक सवारी साधनहरूको विषय सबैको चासोको विषय हो। काठमाडौँको सडकमा गुड्ने सार्वजनिक यातायातका सवारी साधनहरू आज पनि सफा सुग्घर, सहज, सुरक्षित अनि उपयुक्त प्रविधियुक्त बन्न सकिरहेका छैनन्। विश्वका विभिन्न मुलुकहरूमा उच्च प्रविधि सहितको सुरक्षित सार्वजनिक यातायातका साधनहरू वर्षौं अगाडिदेखि गुडिरहेका छन्। तर हाम्रो देशमा यो सार्वजनिक यातायात सवारीको क्षेत्रमा निकै सुधारको व्यापक खाँचो देखिएको अवस्थालाई मध्यनजर गरी महानगर यातायात प्रालि सञ्चालनमा आएको छ। हाम्रो देशमा सुरक्षित, सफा, आरामदायी तथा आधुनिक प्रविधियुक्त बसहरू भित्र्याई सार्वजनिक यातायातको सेवालाई यात्रुहरू सामु ल्याएको छ महानगर यातायात प्रालिले। यातायात व्यवसायको क्षेत्रमा लामो समयदेखि तल्लीन अनुभवी व्यवसायीहरूको सक्रियतामा महानगर यातायात प्रालिको उदय भएको हो। काठमाडौँको चक्रपथमा सञ्चालनमा आएका विभिन्न सार्वजनिक यातायातका सवारी साधनहरूमध्ये यसले पृथक अनि उत्कृष्ट सेवा प्रवाहको छाप छोड्न सफल भएको छ आफ्नो स्थापनाको यो छोटो अवधिभित्रै।
हामी अहिले जति हाम्रो टिम साथीहरू धेरै 15-20 वर्ष, 10-12 वर्ष अनुभव भएका साथीहरू सबै गाडी लाइनमा पहिलेदेखि हुनुहुन्थ्यो। हामी यसरी नाइट पनि हामीले भनौँ न पूर्व काँक्रेभिट्टादेखि काठमाडौँ होइन, काठमाडौँ अहिले पनि पश्चिममा पनि छन् हाम्रा यति भाइहरू हामीहरूको कहानी। अब यो यातायातलाई किन भन्दा साह्रै नै रिङ रोडमा हाम्रो पहिलेदेखि नै गाडी थिए। हामी जति यहाँ छौँ 50% जतिको त हामी अहिले पनि छ, पहिलेदेखि नै छौँ। रिङ रोडमै स्वयं समिति अन्तर्गत सञ्चालन गरेर हामीले चलाइरहेका, अहिले पनि हामी त्यहाँ पनि पदाधिकारी छौँ। अब कसरी यहाँ गयो भन्दाखेरि जस्तो गाडीवालालाई चाहिँ के भयो भने जसले पनि गाडीवाला चाहिँ यस्ता हुनु, लोड हुनु, कहाँ हुनु, यस्तो अव्यवस्थितसित गाडी सञ्चालन भयो होइन। पाकेट मारादेखि लिएर सबै हामीले देख्दाखेरि पनि हाम्रो गाडी सञ्चालन भइरहेछन्, तर हामीलाई पनि अप्ठ्यारो लाग्ने अनुभव पनि हाम्रो भएको हुनाले यसमा केही सुधार ल्याउँ कि त भन्ने सोच हाम्रो गत सालदेखि नै हामी अब सरसल्लाह गर्दै गर्दै जाँदाखेरि अब विभिन्न उसले गर्दाखेरि हामीलाई टाइम लाग्यो। त हामीले यो महानगर यातायात अब दर्ता गर्ने प्रोसेसमा पहिला हामी कम्पनी दर्ता गरौँ, कम्पनी दर्ता गरेपछि कम्पनी मार्फत पनि हामी गाडी सञ्चालन गरौँ, तर गाडी सुविधाजनक होइन। जस्तो बाहिर बाहिर गएर देख्दाखेरि गाडीमा जिपिएसहरू अब अन्त बाहिर जाँदा अमेरिकातिर गयो, यहाँ जाँदाखेरि जिपिएस ट्र्याकिङ गरेका छन्, मोबाइल एप गरेका छन् होइन, हरेकमा सिसी क्यामेरा छ, सुविधाजनक गाडी हुँदो रहेछ नि त। हामीले पनि यो त्यहाँ चलाउँदा किन नहोला त, सुविधा पनि दिउँ न, गाडीवाला लुटेर मात्रै खाछन् भन्ने दुनियाँ मान्छेको भान छ भने हामीले सुविधा पनि दिइरहेको छन् है भन्ने कुरो पार्ने हिसाब किताबले हामी सबैजना भाइले सल्लाह गरेर कम्पनी दर्ता गरौँ र स्तरीय गाडी ल्याउँ, स्तरीय गाडी ल्याउँ। ल्याएर गर्दा भाइहरू सबै मिलेर हामीले दर्ता गऱ्यौँ। दर्ता गऱ्यौँ, दर्ता गरेर हामी गाडी मगायौँ, गाडी आयो। गाडी आएपछि हामीले 72 त्यही हामीले चैत 1 गते हामी सञ्चालन गर्ने हिसाबले पहिले उद्घाटन गरेर हामीले यहाँ उद्योग मन्त्री योलाई लिएर आएर हामीले उद्घाटन गऱ्यौँ। हाम्रो गाडीमा अब जिपिएस, सिसी क्यामेरा, टिभी, हरेक हामीले वाइफाईमा चाहिँ हाम्रो दुःख लाग्दो कुरा के त भने सरकारले हामीलाई हुन्छ नभने अब हामी त्यो भन्दा नि भन्दा मिडियामा हामीले दियौँ, तपाईँले जस्तो आएर हेर्नुभयो, सबैले देख्नुभयो होइन, एक दिन त चल्यो पनि है मोबाइल एप दिने भएर अहिले त्यसमा चाहिँ हामीलाई धोका भइरहेको छ, हामीले उसले दिन सकेन।
महानगर यातायात प्रालिको उद्घाटन विक्रम सम्वत 2072 साल फागुन 30 गते भएको हो। चैत्र 1 गतेबाट यस समितिले आफ्नो गाडी सञ्चालन गर्यो। काठमाडौँको चक्रपथमा आफ्नो रुट कायम गरी यसले बसहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँको वनस्थलीमा मुख्य कार्यालय रहेको महानगर यातायात प्रालीका 39वटा बसहरू हाल रिङ रोड क्षेत्रमा गुडिरहेका छन्। आरामदायी, सुविधायुक्त, हेर्दैखेरि आकर्षक देखिने महानगरका यी बसहरू अहिले काठमाडौँ चक्रपथको सार्वजनिक सवारी साधनहरूमध्ये आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको छ यात्रुहरूमाझ।
हाम्रो यो महानगर यातायात प्राली अहिले सञ्चालन भएको 4 महिना भयो करिब करिब। हामी 4.5 महिनामा गुडिरहेका छौँ अहिले। हामीले फागुन 30 गते उद्घाटन गऱ्यौँ। चैत्र 1 गतेदेखि हाम्रो गाडीहरू सञ्चालन भए। हामीहरूले दैनिकी हिसाबले हाम्रो गाडीहरूको आम्दानी कति हुन्छ, त्यसमा हाम्रो चाहिँ स्यालेरी बाहेकमा हाम्रो दैनिक चाहिँ हाम्रो ड्राइभरलाई, कन्डक्टरलाई हामीले कति चाहिँ भत्ता दिन्छौँ, त्यो सबै हामी पारदर्शी रूपले राख्छौँ। हाम्रो टिप बेसिसमा चाहिँ हामीले भत्ता दिने गरेका छौँ। कुन ड्राइभरले कुन गाडीले कति टिप गर्यो त्यो अनुपातबाट हामीले भत्ता दिन्छौँ उनीहरूलाई। उनीहरूको स्यालेरी महिनामा मात्रै पाउँछन्, तर दैनिक रूपमा उनीहरूले हामीसँग भत्ता लिन्छन्। त्यो भत्ताले चाहिँ उनीहरूको खानपिन, आफ्नो घर व्यवस्थापन गर्न पुग्छ। कमाइ उनीहरूलाई चाहिँ हामीले दिएको तलबबाट राम्रो बचत हुने हाम्रो चाहिँ होस् भन्ने हिसाबले हामीले यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ। दोस्रो कुरो, हामीले चाहिँ यो आय व्ययको हिसाबमा मासिक रूपमा हामी चाहिँ महिनाभरिमा कति कमाइ भयो, कति खर्च भयो र कति बचेको छ त्यो हिसाब पनि हामीले पारदर्शी रूपले राखेका छौँ। हाम्रो सबै चाहिँ कारोबार ब्याङ्किङ कारोबारबाट हुन्छ, चेकबाटै हामी भुक्तानी गर्छौँ सबै। अब सानातिना मोटा मसिना साना कुराहरू 200-500 को किन्नु पऱ्यो भने त चेक चल्दैन, त्यसमा नि अप्ठ्यारै पर्छ। होइन भने हामी सबै ब्याङ्किङ कारोबारबाट मात्रै, चेकबाट मात्रै कारोबार गर्छौँ। यो हाम्रो चाहिँ सेयर होल्डरहरूलाई भोलि पारदर्शी रूपले देखाउनु पर्ने हुनाले हामी कार्य सञ्चालनको लागि हामी 7 जनाको कार्य समिति छ, त्यसमा मेरो पद कोषाध्यक्ष म छु। अब यसको पारदर्शी हिसाब देखाउने जिम्मेवारी मेरो भए हुनाले हामीले चाहिँ त्यो किसिमले व्यवस्थापन गरेका छौँ। र अर्को कुरो, हाम्रो चाहिँ महिना महिनामा हामीले यो सिधा रूपले हामीले स्टाफहरू पनि लिएका छैनौँ। यो ड्राइभर, परिचालक, सहचालकहरू हामीले चाहिँ एउटा अर्को संस्थाबाट चाहिँ हामीले हायर गरेर लिएका छौँ। किन हामी त्यसमा चाहिँ इन्भल्भ हुँदाखेरि हामीले समय दिन नसक्ने भएको हुनाले उसको व्यवस्थापन कसरी यहाँ चाहिँ आवश्यक कति छ, दिनमा चाहिँ ती गाडी चलाउन कति ड्राइभर चाहिन्छ, कति कन्डक्टर चाहिन्छ, गाडी नरोकिकन चलाउने व्यवस्थापन गर्न भनेर हामीले उसलाई जिम्मेवारी दिएका छौँ। उसको र हाम्रो एउटा सम्झौता छ, त्यो अनुसार उसले हाम्रो चाहिँ स्टाफहरू परिपूर्ति गरिरहेछ। हाम्रो कुनै पनि गाडी अब कुनै खराबीको कारणले बस्यो भने बस्ला, होइन भने हामीले चाहिँ त्यो नबस्ने वातावरण बनाउन हामीले अर्को एउटा जसले हामीलाई चाहिँ यहाँ हायर दिइराखेको छ उसँग चाहिँ हाम्रो सम्झौता छ। त्यसरी हाम्रो सञ्चालन भइरहेको छ। महिना मरेपछि हामी उनीहरूलाई चेकबाट हामी पेमेन्ट गर्छौँ। भन्नै पर्दाखेरि हाम्रा गाडीहरू अलिकति महँगा परेका छन्, किन भन्दा हाम्रो त्यसमा धेरै लगानी चाहिँ यो इक्विपमेन्टहरू गाडीको बनेर आएको भन्दा हामीले बढी चाहिँ एउटा गाडीमा झन्डै झन्डै 2 लाख चाहिँ हाम्रो एक्स्ट्रा खर्च भएको छ। हामीले जिपिएस राख्यौँ, टेलिभिजन राख्यौँ, सिसी क्यामेरा राख्यौँ र वाइफाईको पनि हामीले चाहिँ अब अहिले खर्च गरिरहेका छौँ। त्यसमा अब राम्रो भएको छैन, अहिलेसम्म व्यवस्थित हुन सकेको छैन, त्यो अब केही दिनमा होला। त्यो खर्च गर्दाखेरि हाम्रो बढी गाडीमा चाहिँ एक्स्ट्रा जो मोल मूल्याङ्कन भएर आएको भन्दा पनि हाम्रो 2-2.5 लाख रुपियाँ चाहिँ बढी परेको हुनाले हाम्रो एउटा गाडीमा करिब करिब 40-41 लाख रुपियाँ चाहिँ हाम्रो खर्चै भएको छ। त्यो हिसाबले हाम्रो करिब करिब 16 लाख रुपियाँ चाहिँ हाम्रो 16 करोड रुपियाँ हाम्रो लगानी भएको छ। त्यो चाहिँ हाम्रो अब सिभिल ब्याङ्कले हामीलाई लगानी गरेको छ। त्यो हिसाबले हामी मासिक किस्ता पनि महिना महिनामा हाम्रो चाहिँ एउटै बास्केटमा चाहिँ हाम्रो कलेक्सन हुने भएको हुनाले हाम्रो महानगरले नै त्यो सेयरवालाहरूको चाहिँ किस्ता ब्याङ्कमा हालिदिन्छ।
महानगर यातायातका बसहरू अरूभन्दा धेरै फरक र अनेकौं विशेषताले भरिपूर्ण छ। यी बसहरूमा वाइफाई सुविधा, television, CCTV camera, GPS system लागू भएको छ। महानगर यातायातका बसहरू सफा र सुन्दर हुनुको साथै चढ्न, ओर्लन लगायत अनेकौं दृष्टिकोणले सुरक्षित पनि रहेको छ। बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म नियमित रूपमा चक्रपथ परिक्रमामा रहन्छन् यी सवारी साधनहरू। महानगर यातायात प्रालीका बसको लोकेसन थाहा पाउनको लागि बस ट्र्याकिङ एप्लिकेसन डाउनलोड गर्न प्ले स्टोर अथवा एप स्टोरमा गई महानगर यातायात टाइप गरी युजर नेम महानगर र पासवर्ड महानगर टाइप गरी हेर्न सकिन्छ, जसबाट बस कतिखेर आफूले चाहेको बस स्ट्यान्डमा आउँछ भनेर खबर लिन पनि सकिन्छ। हाल यस यातायातका बा 4 ख 101 देखि बा 4 ख 139 नम्बरसम्मका जम्मा 39वटा आधुनिक बसहरूले चक्रपथ परिक्रमाका यात्रुहरूलाई सार्वजनिक यातायात सेवा सुचारू ढङ्गले प्रदान गरिरहेको छ।
सुरक्षाको लागि सीसी क्यामेरा जडान गरिएको छ। ठाउँहरू विदेशमा चाहिँ हामी जाँदाखेरि देख्थ्यौँ, त्यहाँ चाहिँ नि जहाँ जुन ठाउँमा पुगिन्छ त्यहाँ चाहिँ नि त्यो ठाउँको नाउँ बताउँछ। त्यस्तै हामीले किन त्यो कुरो नगर्ने भनेर हामीले जिपिएस सिस्टमको पनि व्यवस्था गऱ्यौँ, जुन हाम्रो साथीहरूले भनिसक्नुभयो। तपाईँ कोही पनि आफूलाई ठाउँ थाहा नभएको ठाउँमा चक्रपथमा चाहिँ ठाउँ थाहा नभइकन गाडी चल्नुभयो भने नि आफू ओर्लिने ठाउँको विषयमा त्यो हाम्रो चाहिँ नि जिपिएसले चाहिँ नि ब्रोडकास्टिङ गरेर भनिदिनेछ। तपाईँ कोही पनि यात्रुहरूले चाहिँ आफू ओर्लिने ठाउँको लागि दुविधा भइरहनु परेन। अनि भाडाको विषय छ, यहाँ मनपरी भाडा चाहिँ नि विभिन्न गाडीहरूले चाहिँ लिइरहेको अवस्थामा हामीले एउटा तोकिएको भाडा मात्रै चाहिँ नि हामीले लिने, गभर्मेन्ट सरकारले तोकेको भाडा मात्रै लिने भनेर हामीले घोषणा गरेका छौँ र त्यही रूपले चाहिँ हामीले भाडा लिइरहेका पनि छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हामीले के दियौँ त, गाडी र यात्रु त यही हो, यही नै हो, चलिरहेका छ, आफूले दुःख सुख सबैजनाले चलिरहनु भएको छ यहाँ। त्योभन्दा फरक अझ के गर्ने त भन्दा हामीले यो पनि सोच्यौँ, हामीले महिला परिचालकलाई किन नराख्ने? विदेशमा जाँदाखेरि गाडी चलाइरहेका छन् महिलाहरूले, तपाईँको चाहिँ यहाँ विदेशबाट अमेरिकाबाट यहाँ चाहिँ गाडी चलाएर चाहिँ महिला चालक भएर यहाँ आइराखेका छन्, हामीले एउटा चालक परिचालक पनि हामी राख्न सक्दैनौँ त भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले अझ हामीले सिधै मगाएर राख्नुभन्दा पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थालाई किन कुरा नगर्ने भन्ने हाम्रो साथीभाइको टिमको सल्लाहमा हामी माइती नेपालमा चाहिँ गयौँ। अनुराधा दिदीसँग हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र त्यहाँबाट दिदीले चाहिँ हामीलाई दिनुभयो, सहयोग गर्नुभएको छ। र हामीले एउटा चाहिँ नि महिलालाई पनि परिचालक रूपमा काम दिएर एउटा उहाँहरूलाई पनि रोजगारकोबाट चाहिँ विमुख हुन गएका दिदीबहिनीलाई पनि काम दिएर रोजगार दिएर हामीले अर्को एउटा चाहिँ थप उपलब्धिमूलक काम गर्न कोसिस गरेका छौँ भन्ने हामीलाई लाग्छ। र नम्र, मिलनसार र असाध्यै मृदुभाषी चाहिँ नि महिला परिचालकहरूबाट हाम्रा यात्रुहरूलाई चाहिँ स्वागत गरिने गरेका छौँ हामीले, त्यो थप विशेषता हाम्रो रहेको छ। साथै हाम्रो गाडीहरू चाहिँ नि कसैको सामान छुट्यो गाडीमा अथवा केही भयो भने हाम्रो सीसी क्यामेराले त्यसलाई निगरानी गरेको छ र छुटेका सामानहरू पनि हामीले चाहिँ अफिसमा बोलाएर चाहिँ नि हामीले बोलाएर उहाँहरूलाई चाहिँ नि सामानहरू बोलाएर चाहिँ दिने गरेका छौँ। उहाँहरूले पनि हामीलाई फोन गर्नुहुन्छ, महानगरको अफिस कहाँ छ भन्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यो सामान उहाँहरूले फिर्ता लिएर जाने गर्नुभएको छ। र त्यो पनि एउटा चाहिँ उहाँहरूको सौभाग्य हो, जुन आजसम्म भएका गाडीहरूबाट त्यो प्राप्त गर्न मुस्किलै पर्थ्यो भने। अनि हामीले बेला बेलामा हाम्रो चाहिँ नि चालक परिचालकलाई पनि हामीले अभिमुखीकरण तालिम दिन्छौँ र थप व्यावहारिक रूपमा चाहिँ के के ज्ञान दिनुपर्ने भयो त, यो हप्ता 15 दिनमा उहाँहरूका घटना परिघटना के के भए भन्ने कुरो जरुरी सम्झेर हामीले चाहिँ उहाँहरूलाई बोलाएर हामीले थप प्रशिक्षणको रूपमा पनि दिन्छौँ। र हामीलाई अर्को कुरा छ, एउटा समस्या चाहिँ हामीलाई के रह्यो भने ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति ट्राफिक प्रहरीद्वारा चाहिँ नि हामीलाई अलिकति व्यवस्थापन सहयोग त गर्नुभएको छ, उहाँले हामीलाई सबै निकायहरूबाट सहयोग भएको छ, तथापि रोडमा बस्दाखेरि अब अलिकति समस्या धुलो वा चाहिँ उसले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि हाम्रो ट्राफिक प्रहरी दाजुभाइहरू पनि अलिकति चाहिँ एउटा हाम्रो गाडीहरूलाई जसरी चाहिँ नि हामीले अपेक्षा गरेका थियौँ, हाम्रो गाडीहरूले चाहिँ जसरी बस स्टपमा गएर यात्रु ओह्राल्न र उकाल्न पाउँछन् र उहाँहरूले हामीलाई त्यो कुराको सेवा दिनुहुन्छ जस्तो हामीलाई लागेको थियो, त्यो चाहिँ अलिकति प्राप्त गर्न हामीले सकिरहेका छैनौँ। त्यो चाहिँ हाम्रो एउटा दुःखको कुरा भइराखेको छ। र अर्को कुरो महानगरपालिका र प्रहरी ट्राफिक प्रहरी कार्यालयमा पनि गएर हामीले हाम्रो यात्रुहरूको माग बमोजिम छुट्टै एउटा बस स्टपको व्यवस्था गरिदिनु पर्यो, जुन अहिले भइरहेको बस स्टपमै अलिकति छेउमा वा कुनामा, वल्लो छेउ वा पल्लो छेउ कतै एउटा महानगरको बस स्टप हो यो भनेर चाहिँ चिनाइदिनुहोस्, देखाइदिनुहोस्। हामी एउटा त्यहाँ चाहिँ हाम्रो चिन्ह राख्छौँ र त्यहाँ चाहिँ हाम्रा यात्रुहरू जसले हामीलाई माया गर्नुहुन्छ वा यो सुलभ र सुरक्षित यात्रा जसले चल्न कोसिस गर्नुभएको छ, चाहनुभएको छ, चढिरहनु भएको छ, उहाँहरूलाई एउटा कुर्ने ठाउँ होस्, हाम्रो गाडी नआउन्जेल कुर्ने ठाउँ होस् वा ओर्लिँदाखेरि राम्रोसँग ओर्लिन पाउनुहोस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहनालाई बोकेर हामी सम्बन्धित निकायमा पनि गयौँ, उहाँहरूबाट त्यति सकारात्मक कुराहरू आएन। तपाईँलाई मात्र दिएर के गर्ने, यहाँ त धेरैवटा समितिहरू छन्, सबै गाडीलाई कहाँ दिन सकिन्छ र भन्ने कुराहरू आयो। हामी तपाईँको मिडियाबाट पनि यो आह्वान गर्न चाहन्छौँ, हामीले धेरैवटा समिति यहाँ छन्, तर ती समितिभन्दा अलग तरिकाबाट राष्ट्रलाई एउटा सेवा दिन गइरहेका छौँ। महानगरपालिकाका एउटा यात्रु, सबै यात्रुहरूलाई चाहिँ हामीले चाहिँ एउटा सुरक्षित यात्रा गराइरहेका छौँ। उहाँहरूलाई बस स्टपको चाहिँ एउटा व्यवस्था गरिदिनको लागि हामी आह्वान गर्छौँ। त्यो गरिदिनु भयो भने हाम्रा यात्रुहरूले चाहिँ एउटा सुरक्षित र चाहिँ राम्रो खालको चाहिँ एउटा बस स्टपबाट चाहिँ उत्रने ओर्लिने गर्न पाउनुहुन्थ्यो भन्ने हामीलाई लागेको छ। त्यो तपाईँको एउटा ख्यातिप्राप्त चाहिँ मिडियाबाट म यो भन्न चाहन्छु। र हाम्रो अर्को विशेषताको कुरो नन स्टप। यो हालसम्म चाहिँ तपाईँको गाडीहरू जुन बेला मलाई त्यो बेलासम्म प्यासेन्जर गाडीमा भरिएन भने गाडी कुर्ने मात्रै चलन थियो। अब त्यो छैन, त्यो ब्रेक भयो। अब हाम्रो कारणबाट ब्रेक भइरहेछ। अहिले हामी एउटा चाहिँ नि अग्रज व्यवसायी भएका छौँ अहिले आएर। किन भएका छौँ भने हिजो जति बेला पनि एउटा चाहिँ नि यात्रुलाई पट्यार लाग्दो अवस्थाले चाहिँ नि बस स्टपमा वा जहाँ ला त्यहीँ चाहिँ नि गाडीहरू कुर्थ्यो भने अब त्यो छैन। हामीले जे काम गरिरहेका छौँ त्यो सबैले अनुसरण गर्न गइरहेका छन् अरू समितिहरूले।
स्थापनाको छोटो समयमै यात्रुहरूको मन जित्न सफल महानगर यातायातका यी बसहरूमा सरकारले तोके अनुसारकै भाडा दर निर्धारण गरेको छ। टिकेटिङको व्यवस्था, बीमा लागू हुनु, ड्राइभरहरूलाई ट्राफिक सचेतना सम्बन्धी प्रशिक्षण दिने, दुर्घटना न्यूनीकरणका लागि चालक दललाई सुसूचित गराउने, बसका यात्रुहरूमाझ असल व्यवहार प्रस्तुत गर्ने, ड्राइभर परिचालकहरू लगायतलाई ड्रेसको व्यवस्था लगायतका थुप्रै आकर्षण बोकेको देखिन्छ यस महानगर यातायात प्रणालीले। हाल प्रत्येक दिन बिहान 5 बजेदेखि राति 8 बजेसम्म चक्रपथ एरियाभरि आफ्नो बस सेवा सञ्चालनमा ल्याएको महानगर यातायातका बसको माग देशभरबाटै आइरहेको छ। बिस्तारै चक्रपथ एरिया बाहेक अन्यत्र रुटमा पनि आफ्नो यातायात सेवालाई विस्तार गर्दै लैजाने योजना बुनेको छ यस महानगर यातायात प्रणालीले।
कस्तो हुनुहुन्छ भने हामी पनि यातायात क्षेत्रमा चाहिँ लागेको 30 वर्षदेखि यातायात क्षेत्रमा सञ्चालन गर्दै आइरहेका थियौँ। काठमाडौँमा अलिकति चाहिँ गाडीको चाहिँ अलिकति सञ्चालनमा विधिमा चाहिँ अलिकति कठिनाइहरू पनि धेरै पनि पार गर्दै आइरहेका थियौँ र अलिकति गाडीहरू चाहिँ राम्रा गाडी सफा नहुने, अलिकति पुराना गाडीहरू थोत्रा गाडीहरू चलाउने, विभिन्न सफा सुग्घर नगर्ने, त्यो किसिमले गर्दा अलिकति नयाँ डिजाइनमा नयाँ सोचमा गाडी चलाउँ कि भनेर हामीले चाहिँ टाटासित सल्लाह गरेर टाटालाई डिजाइन गरेर बिचमा ढोका रङको पनि एउटा क्वालिटीको रङ लगाएर पहिचान रोडमा पहिचान आउने हिसाबले चाहिँ हामीले क्वालिटीको रङ बिचमा ढोका त्यो हिसाबले चाहिँ गाडी सञ्चालन गर्ने भनेर हामीले टाटासित चाहिँ एग्रिमेन्ट गराएर टाटालाई चाहिँ गाडीको डिजाइन बनाउन लगाएर गाडी झिकायौँ। झिकाएपछि पनि अब त्यसपछि हामी सञ्चालनको लागि तपाईँले भने जस्तो गाडी रोडमा अब पहिचान होस्, रङले पनि पहिचान होस्, गाडी पनि सफा होस्, राम्रो देखियोस् भनेर त्यो किसिमको डिजाइनले गाडी मगायौँ। त्यसपछि हामीले सञ्चालनको विधिमा जस्तो अब ड्राइभरहरूलाई कन्डक्टरहरूलाई चाहिँ ड्रेस पनि चाहिन्छ, ड्रेस अलिकति पहिचान होस्, महानगर भनेको के हो त, नयाँ कुरो त आयो तर नयाँ कुरो फरक के हुन्छ भन्दाखेरि ड्रेस पनि राखेर ड्रेसको पनि केटी लेडिजलाई जेन्ट्सलाई सबैलाई ड्राइभरलाई कन्डक्टर दुइटै तिनटै छ हामीसित, जेन्ट्स पनि छ लेडिज पनि छ होइन, ड्राइभर कन्डक्टर, त्यसले गर्दा त्यसलाई पनि ड्रेसहरू चाहिँ चेन्ज गराएर दुई थरी ड्रेस बनाएर सञ्चालनको विधि पनि ल्यायौँ, त्यसलाई सञ्चालन गऱ्यौँ। र अर्को कुरा हामीलाई उपत्यकामा चाहिँ धेरै चाहिँ गाडी त थिए, भाडाहरू चाहिँ विकृति धेरै भाडाहरूमा बेसी बढी लियो बढी लियो भन्ने कुरो पनि धेरै कन्डक्टरहरूले लिइरहेको कुरो धेरै समस्या आइरहेको थियो हामीलाई पनि। हाम्रा गाडीहरू पनि हामीलाई थाहा हुँदैन थियो भाडा कति लियो कति दियो, गाडीहरू हाम्रा चाहिँ यातायात व्यवस्था कार्यालयले चाहिँ भाडा बढी लियो भनेर चाहिँ चिड काटेर गाडीहरू मगाएर जरिवाना गरेको पनि भेटाइयो। त्यसले गर्दाखेरि भाडा चाहिँ बढी नलियोस् भन्ने तरिकाले हेतुले चाहिँ टिकटिङ सिस्टम पनि हामीले गराएका छौँ। टिकटिङ सिस्टम पनि गराएर त्यसपछि टिकटिङ सिस्टम लागू गऱ्यौँ। त्यसपछि पनि फेरि अहिले चाहिँ हामीले बिमाको सम्बन्धी कुरा गर्नु गर्दाखेरि चाहिँ हामीले 5 लाख रुपियाँ दाम चाहिँ थर्ड पार्टी बिमा दिने गरेको थियो, फर्स्ट पार्टी चाहिँ 1 लाख मात्रै थियो। त्यो चाहिँ अलिकति एउटै मान्छेलाई थर्ड पार्टी जाँदा मर्दाखेरि 5 लाख पाउने, फर्स्ट पार्टी हुँदा 1 लाख मात्रै पाउने भएर चाहिँ सबै सरकारसित धेरैपल्ट वार्ता गरिकन धेरैपल्ट वार्ता डिसिजन गरिकन अहिले 5 लाख थर्ड पार्टी पनि 5 लाख फर्स्ट पार्टी पनि 5 लाख बनाएका छौँ। त्यसपछि अरू अरू चाहिँ दुर्घटना किसिमले हामीले पनि आफ्ना शुक्रभाइहरू राखेका छौँ। एउटा स्वयं यातायातसँग सम्बन्ध गरेर हामी गाडी सञ्चालन पनि गरेका छौँ र दुर्घटना हेर्ने स्वयं यातायात पनि छ, हाम्रो शुक्रभाइहरू पनि खटाएका छौँ र तुरुन्त तुरुन्त दुर्घटना भएको ठाउँमा 2 मिनट 5 मिनट 10 मिनट कति टाढा छ अब त्यो ठाउँमा पुगेर त्यसलाई सर्च गराउने काम नै गरेका छौँ र त्यही सबै अहिलेसम्म त्यही सञ्चालन गरिरहेका छौँ।
चालक परिचालक लगायतलाई रोजगारीको अवसर प्रदान गर्ने क्रममा यसले महिलाहरूलाई पनि उच्च प्राथमिकता दिने गरेको छ। अरूभन्दा फरक ढङ्गले आफ्नो सेवा सुविधा मार्फत यात्रुहरूको मन जित्दै आफ्नो सेवालाई कसरी हुन्छ अझै बढी आधुनिक प्रविधियुक्त, सरल अनि सहज सेवा दिने सोचाइमा महानगर यातायात प्राली लागि नै परेको छ। यी बसहरूमा यात्रा गर्ने यात्रुहरू पनि निकै सन्तुष्टि व्यक्त गर्दछन् महानगर यातायात प्रालीको बसप्रति।
तर अरू गाडीभन्दा चाहिँ महानगर धेरै सुविधा छ। अब टाढोमा चाहिँ जाने बेला पनि छिटो पुगाउँछ। अब अरू गाडी लोकल गाडीमा भाडा पनि लापरवाही दिन्छ। अब यसमा चाहिँ टाइम टाइम हिसाब जान्छ। यसमा जहाँ गए पनि आफ्नो टाइममा चाहिँ पुगिन्छ।
यसमा बस्नुको सुविस्ता छ नि हामीलाई। अरू अरूमा भन्दा यसमा अलिक सुविस्ता छ। अब यो महानगर यातायात भन्छ, अब अछ्यारो सछ्यारो जान्दैन हामीहरूले, होइन? त्यति हो। अब यहाँ त वर डर भइरहन्छ म। माइती यता घर उतातिर सामर्थ्य।
यो बस पहिले पनि चढेको थिएँ र अहिले पनि म चढ्दैछु। किन भन्दाखेरि यसको चाहिँ सुविधाको हिसाबले चाहिँ एकदमै भनौँ न अरू बसभन्दा एकदम स्टेसनमा धेरै बेर रोक्दैन र यसलाई चाहिँ एकदम इमर्जेन्सी भएको मान्छेलाई पनि एकदम हतार भएको मान्छेलाई पनि समस्या पऱ्यो भने थोरै पैसाले नै गन्तव्यमा छिटै पुग्छ भन्ने ट्याक्सीको भाडाहरूको प्रयोग गर्नु पर्दैन, समय बचत हुन्छ। त्यस कारण यो बस धेरै राम्रो छ। अझै पनि बसहरू थपिदियो भने सर्वसाधारण अझै सुविधा हुन्छ र अन्य रुट पनि हाल्यो भने भित्रको रुटहरू पनि हाल्यो भने महानगरपालिकाले हालिदियो भने धेरै राम्रो सुविधा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
दैनिक चढ्ने गर्छु। मेरो चाहिँ अफिस भनेको बङ्गबुमा छ, त्यही कारणले गर्दाखेरि चाहिँ समयमा पुग्नको लागि नै म यो महानगर यातायात सधैँ चढ्छु। यसको सिटहरू राम्रा छन् होइन, समयमा नै पुग्छ। र एक दुईवटा म चाहिँ सुझाव दिन चाहन्छु। सुझावको लागि चाहिँ जस्तै हाम्रो टिकट सिस्टम छ, यसमा चाहिँ अझै सबैलाई अलिक प्रभावकारी ढङ्गले चाहिँ सबैलाई टिकट चाहिँ बाँडिएको छैन, त्यो चाहिँ अलिकति अनुगमन गरियो भने हुन्थ्यो। र अर्को सँगसँगै चाहिँ यो महानगर यातायातकै नाममा चाहिँ अरू गाडीहरू पनि चलिराखेको छ, त्यसलाई पनि चाहिँ अनुगमन गरेर चाहिँ त्यो रोक्ने हो भने चाहिँ अलिक प्रभावकारी हुने थियो कि।
महानगर यातायात प्रालीको विषयमा थप जानकारी प्रदान गर्नुहुँदै यस यातायातका अध्यक्ष।
बसहरू हामीहरू जतिजना सेयर होल्डरहरू साउजीहरू जतिजना नाममा गाडी छन् उहाँहरूको हामी पहिले सौदा के भयो भने हामी यो एउटै बक्स बास्केटमा होइन टोटल यी सञ्चालन एउटा कम्पनीले गर्ने सेयर अनुसारले बेनिफिट बचेको पैसा जस्तो किस्ता पनि हामीले पुरै हामी कम्पनीले नै जिम्मा गरेर हामीले बसमा सिभिल ब्याङ्कबाट हामीले गाडी सञ्चालन गरेर ल्याएका छौँ, गाडी गरेको छ। सिभिल ब्याङ्कलाई हामीले मेन कम्पनी ग्यारेन्टी गरेर ल्याएका छौँ। हामीले किस्ता पनि र त्यो गाडीको मर्मत, ड्राइभर कन्डक्टर लागेको खर्च छुटेर बाँकी कति रहन्छ त्यति अनि जसको जस्तो गाडी जुन जुन सेयर छ त्यो अनुसारले हामी डिस्पोज गर्ने गरी हामीले सञ्चालन गर्ने गरेर ल्याएका छौँ। 101देखि 139 नम्बर चाहिँ छ, तर जम्मा बस चाहिँ 39वटा हाम्रो बस हाम्रो रिङ रोड मात्र सञ्चालन गरेका छौँ अहिले। अब अन्त सञ्चालन गर्नलाई अब भोलिका दिनहरूमा यहाँहरू भने हामी सञ्चालन गर्ने सोचमा छ। सञ्चालन 39 थान सञ्चालन हाम्रो यो मेन अफिस वनस्थलीबाट 500 मिटरभित्र अहिले यो ठाउँमा हाम्रो कार्यालय छ। हाम्रो ग्यारेज यहीँ छ, सबै गाडी बेलुका हाम्रो सबै यही गाडीमा बस्छन्, यही ग्यारेजमा बस्छन् र बिहान 5 बजेदेखि हाम्रो गाडी सुरु हुन्छन्। जोर बिजोरको हिसाबले हामीले यहाँ सञ्चालन गरेका छौँ। आज जोर गाडी बसपारपट्टि गएर चाबेल हुँदै गयो भने बिजोर गाडी कलङ्की हुँदै भोलि जान्छन्। भोलिबाट फेरि त्यो गाडी फेरि बिजोर गाडी पूर्व जाने पछाडि गाडी दैनिक यसरी बेलुका हामी 8 बजेसम्म सेवा हामीले दिइरहेछौँ। अब हामीले अहिले जतिसम्म हामीलाई गाडीबाट पनि यात्रुहरूले कतिपय फोन गर्नुहुन्छ, हामीलाई यात्रुहरूले सपोर्ट गर्नुभएको छ, हाम्रो गाडीहरू फुल चढ्नु भएको छ, रोगी रोगी पनि चढ्नु भएको छ। तपाईँहरूलाई चाहिँ बरु स्टाफहरूले या कुनै पनि कसैले पनि तपाईँहरूलाई चिटिङ गर्लान् होइन, कतिपयहरूलाई टिकट दिएका छैनन्, तपाईँहरूलाई बिग्रेला जस्तो साझा बस त्यसरी उ भइरहेछ त्यस्तो भयो, तपाईँहरूलाई पनि बिगार्छन् कि सोच गर्नुहोस्, राम्रोसँग चलाउनुहोस्। तपाईँले राम्रो गर्नुभएको छ, सुविधा राम्रो दिनुभएको छ होइन, तपाईँहरूको उसमा राम्रोसँग चलाएर तपाईँ केयर गरेर काम गर्नु, तपाईँहरूले लगाउनुहोस्, तर तपाईँहरूलाई हामीले सहयोग गर्नु भनिरहेको।
काठमाडौँको सडकमा गुडिरहेका सार्वजनिक यातायातका सवारी साधनहरूको बाक्लो भिडमा आफूलाई छोटो समयभित्रै परिचित र लोकप्रिय बनाउन सक्षम यो महानगर यातायात प्रालि वास्तवमै उत्कृष्ट सेवाको साथमा अगाडि बढेको छ। आधुनिक एवं सूचना प्रविधिको यो युगमा नयाँ नयाँ प्रविधिहरूलाई आत्मसात गर्दै नौलो सेवा सुविधाको साथमा आनन्ददायक सुरक्षित यात्रा गराउँदै यात्रुहरूमाझ थप सेवा सुविधा विस्तार गरी निरन्तर आफ्नो व्यावसायिक सेवामूलक यात्रालाई अगाडि बढाउने प्रण गर्दछ महानगर यातायात प्रालि वनस्थली।
यिनै प्रस्तुति सँगसँगै कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। आज्ञा चाहन्छु। नमस्ते।